हिजो 4 अक्टोबरको दिन वेस्ट बेङ्गल अन्तर्गत अलिपुरद्वार डिस्ट्रिक्टमा एउटा एडिसनल डिस्ट्रिक्ट कोर्टको उद्घाटन भएको छ। यो एडिसनल कोर्टले गर्दा अलिपुरद्वार डिस्ट्रिक्टको बासिन्दाहरूको पेन्डिङ केसेसहरू सल्भ गर्नुमा धेरै मद्दत हुनेछ। यो अलिपुरद्वार डिस्ट्रिक्टको न्याय व्यवस्था अनि बासिन्दाहरूको लागि एउटा ऐतिहासिक र खुसीको दिन थियो। यो कोर्ट पहिलाको पुरानो स्थापित भएको अलिपुरद्वार कोर्टको सेकेन्ड फ्लोरमा बनेको छ। नमस्कार, म समीर थापा अनि तपाईँहरूले हेर्नुहुँदैछ खबरी न्युज। हिजो 4 अक्टोबरको दिन वेस्ट बेङ्गल अन्तर्गत अलिपुरद्वार डिस्ट्रिक्टमा एडिसनल डिस्ट्रिक्ट कोर्टको उद्घाटन भयो। यो कोर्ट एउटा एडिसनल कोर्ट हो, किनकि अलिपुरद्वारमा पहिलादेखि नै कोर्टहरू स्थापित थियो, तर यो कोर्टको उद्घाटनले गर्दा अलिपुरद्वारको बासिन्दाहरूको पेन्डिङ केसेस र अरू केसेस सल्भ गर्नुमा धेरै मद्दत हुनेछ। यो कोर्ट पहिलाको पुरानो स्थापित भएको कोर्ट अलिपुरद्वार कोर्टको सेकेन्ड फ्लोरमा बनाएको छ। तपाईँहरूको जानकारीको लागि बताइदिउँ, भारतमा तीनटा मेन कोर्ट हुन्छ, सुप्रिम कोर्ट, हाई कोर्ट अनि डिस्ट्रिक्ट कोर्ट। तर डिस्ट्रिक्ट कोर्टको अन्तर्गत विभिन्न प्रकारको केसहरूको लागि विभिन्न निर्धारित कोर्ट हुन्छ, जहाँ त्यही निर्धारित कोर्टसँग सम्बन्धित केसेसहरूको हियरिङ हुन्छ। अलिपुरद्वार डिस्ट्रिक्टमा पनि डिस्ट्रिक्ट कोर्ट अन्तर्गत 11वटा कोर्टहरू अगाडि स्थापित थियो, तर NDPS Act, Electricity Act, Prevention of Corruption Act, SC and ST Act अनि विभिन्न केसेसहरूको लागि निर्धारित कोर्ट थिएन। त्यति मात्रै नभएर यो केसेसहरूको हियरिङ अरू सम्बन्धित कोर्टले नै सल्भ गर्दै थियो।
The judgeship of Alipurduar had 11 courts. However, there was no special court to try matters relating to Electricity Act, NDPS, Prevention of Corruption Act, and SC and ST Act, and other matters related. And they were all tried by the existing court in addition to their regular duties.
तर अब यो एडिसनल कोर्टको उद्घाटनले गर्दा NDPS Act, Electricity Act, Prevention of Corruption Act, SC ST Act अनि अरू विभिन्न केसहरूको हियरिङ अनि फैसला यो नयाँ कोर्टमा हुनेछ। यो कोर्टको उद्घाटन हिजो कोलकाता हाइकोर्टको चिफ जस्टिस टीएस शिवज्ञानमले भर्चुअली यानि भिडियो कल मार्फत गरेको थियो। भिडियो कल उद्घाटन समारोह पछ्याउँदै अलिपुरद्वार डिस्ट्रिक्ट जज विभूति केसन अनि अलिपुरद्वार बार एसोसिएसन प्रेसिडेन्ट मृदुल गोस्वामीले कोर्टको उद्घाटन रिबन काटेर गरेको थियो। यो उद्घाटनमा वेस्ट बेङ्गलको ल मिनिस्टर मोलोय घटक पनि भिडियो कल माध्यम सामेल हुनुहुन्थ्यो।
I welcome you all and I feel privileged to remain present today in this momentous occasion of inaugural ceremony of the newly created Additional District Judge Court, Special Court actually, at Alipurduar.
यो कोर्टमा आधुनिक तकनिकहरू पनि छन्, जसको मद्दतले जज, वकिल अनि अधिकारीहरूलाई केसेस सल्भ गर्नुमा मद्दत हुनेछ। यो कोर्टमा एउटा जज चेम्बर पनि छ, जसमा एट्याच वासरुम छ अनि कोर्टमा काम गर्ने अधिकारीहरूको लागि एउटा निर्धारित रुम पनि छ।
To be noted that the court was created by an order issued by the Government of West Bengal in the year 2015, and though the court was created, the post of Additional District and Session Judge was created only in the year 2023, and at last, in the end of 2024, we have been able to inaugurate this court.
हिजो अलिपुरद्वार बासिन्दाहरू र न्याय व्यवस्थाको लागि एउटा ऐतिहासिक दिन थियो।